नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारलाई पूर्ण रूपमा नियन्त्रण गर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आगामी दिनमा भ्रष्टाचारका काण्डहरू सुन्न नपर्ने बताउनु भएको छ। उहाँले आफूले नेपाललाई थप नयाँ ढंगले अगाडि बढाउन चाहेको पनि बताउनुभयो। सरकारबाट दिने सेवाहरू उत्साहका साथ दिने प्रतिबद्धता पनि उहाँले जनाउनु भएको छ। उहाँले फाइल रोकेर एक ठाउँमा बस्ने कुनै पनि अब सही नहुने बताउनु भएको छ। कुन ठाउँमा फाइल गएर कहाँ अड्कियो भन्ने कुरा प्रधानमन्त्री कार्यालयले थाहा पाउने पनि बताउनु भएको छ। उहाँले त्यसका लागि फाइल ट्र्याकिङ सिस्टम अपडेट गरेको र फाइलमा क्यूआर कोड ट्र्याकिङ राखेको बताउनु भएको छ। प्रधानमन्त्री कार्यालयले त्यसको अनुगमन गर्न सक्ने पनि बताउनुभयो। उहाँले परिमार्जित डिजिटल फ्रेमवर्क डिजिटल नेपालको परिकल्पना अघि बढाइरहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले सरकारको तर्फबाट पाउने सुविधा लिन अब घुस खुवाउनु पर्ने वा नपर्ने, काम गरे बापत कुनै पनि नराजा बढाउन नपर्ने, कतै पनि भनसुन गर्न नपर्ने बताउनु भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुठीले बाल अधिकार सुनिश्चित गर्नका लागि सरकार संवेदनशील रहेको बताउनु भएको छ। राष्ट्रिय बाल दिवस 2081 को मूल समारोहलाई काठमाडौँमा शनिबार सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बालबालिकाको शिक्षा स्वास्थ्य क्षेत्रमा भएका लगानी, बालबालिकाको क्षेत्रका विभिन्न सबल पक्षहरूलाई सम्बोधन गर्न चालु आर्थिक वर्षमा संघ, प्रदेश र स्थानीय सरकारले लिएको नीति र बजेट व्यवस्थापन गरिएको पनि बताउनु भएको छ। उहाँले नेपाल सरकारले बाल विकास सम्बन्धी विभिन्न कानून, नीति, योजना तथा कार्यक्रम मार्फत बालबालिकाहरूको संरक्षण, सुरक्षण, शिक्षा, स्वास्थ्य लगायतका विषयमा लगानी गर्दै आएको भए पनि आवश्यक लगानी गर्न नसकेको बताउनु भएको छ। उहाँले बालबालिकाहरूको सुरक्षाका लागि थप लगानी गर्न आवश्यक रहेको समेत बताउनुभयो। उहाँले बालबालिकाका संरक्षणका सवालमा नयाँ प्रकारका समस्या चुनौतीहरूको सामना गरिरहेको बताउनु भएको छ। उहाँले बालबालिकाप्रतिको हिंसा, बाल यौन दुर्व्यवहार, बाल श्रम, बाल विवाह, लैङ्गिक विभेद जस्ता अन्य असमानताका समस्याहरूले बालबालिकाको उज्जवल भविष्यमा नकारात्मक असर परेको पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, बालबालिकाको शिक्षा स्वास्थ्य क्षेत्रमा भएको लगानी बालबालिकाहरूको क्षेत्रमा विभिन्न सवालहरूलाई सम्बोधन गर्न विशेष गरी यस आर्थिक वर्षमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले लिएको नीति र बजेट व्यवस्थापनले समेत प्रष्ट पारेको छ। वर्तमान सरकार बाल अधिकार सुनिश्चितताका लागि अत्यन्त संवेदनशील रहेको पनि उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, नेपाल सरकारले बाल विकास सम्बन्धी विभिन्न कानून, नीति, योजना तथा कार्यक्रम मार्फत बालबालिकाको संरक्षण, सुरक्षण, शिक्षा, स्वास्थ्य लगायतका विषयमा लगानी गर्दै आएको भए पनि आवश्यक लगानी गर्न नसकेका कारणले थप लगानी बढाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। हरेक विकास र परिवर्तनका साथ केही नयाँ समस्याहरू सिर्जना हुने गर्दछ। आजका दिनमा बालबालिकाहरूको संरक्षणको सवालमा हामी नयाँ प्रकारका समस्या र चुनौतीहरूको सामना गरिरहेका छौँ। बालबालिकाको प्रतिको हिंसा, बाल यौन दुर्व्यवहार, बाल श्रम, बाल विवाह र लैङ्गिक विभेद जस्ता अन्य असमानता जस्ता समस्याले बालबालिकाहरूको उज्जवल भविष्यमा पर्ने नकारात्मक असरलाई उन्मूलन गर्न सबैको साझा दायित्व भएको समेत उहाँले बताउनु भएको छ। मन्त्री सुडीले विशेष संरक्षणको आवश्यकता रहेका बालबालिकाहरूको लागि सरकारले पर्याप्त स्रोत र साधन परिचालन गर्ने, गुणस्तरीय शिक्षा, स्वास्थ्य सेवा सुनिश्चित गर्ने प्रतिबद्धता समेत जनाउनु भएको थियो। उहाँले बालबालिकाहरूको अधिकार सुनिश्चित र सुरक्षित गर्नका लागि लगानीको आवश्यकता रहेको उल्लेख गर्दै यस वर्ष बालबालिकाहरूमा लगानी सुनिश्चितता भविष्यको थालनी भन्ने नारासहित बाल दिवस मनाएको थियो। नेपाली कांग्रेसले स्थानीय सरकारको संस्थागत क्षमता सुमूल्याङ्कनमा स्याङ्जाको अर्जुन चौपारी गाउँपालिकालाई उत्कृष्ट घोषणा गर्दै सम्मान गरेको छ।
नेपाली कांग्रेस स्थानीय तह समन्वय विभागले नेपाल सरकार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अभ्यासमा ल्याएको स्थानीय सरकारको संरक्षणगत वा संस्थागत क्षमता स्वमूल्याङ्कनको आर्थिक वर्ष 2079-80 को गुणस्तर मूल्याङ्कनमा नेपाली कांग्रेसको नेतृत्वमा रहेको गाउँपालिका मध्ये 86 अङ्क प्राप्त गरी प्रथम स्थान हासिल गरेको भन्दै सम्मान गरेको भने आज नेपाली कांग्रेस केन्द्रीय कार्यालय सानेपामा आयोजित कार्यक्रममा कांग्रेस सभापति शेरबहादुर देउवा, स्थानीय तह समन्वय विभागका प्रमुख मधु आचार्य सहितका नेताहरूले उक्त गाउँपालिकाका अध्यक्ष प्रकाश तिवारीलाई सम्मान पत्रद्वारा सम्मान गर्नुभएको थियो भने यस पालिकाले शिक्षा, स्वास्थ्य र विकासको क्षेत्रमा एकपछि अर्को लोकप्रिय कार्य गर्दै जनताको मन जितिरहेको छ। कार्यक्रममा विभिन्न विधामा उत्कृष्ट रहेका 21 पालिकाहरूलाई समेत सम्मान गरिएको थियो। स्याङ्जाको वालिङ बहुमुखी क्याम्पसले स्नातक तह तेस्रो वर्षमा अध्ययनरत 26 विद्यार्थीहरूलाई शुक्रबार छात्रवृत्ति वितरण गरेको छ भने स्याङ्जाको वालिङमा 2037 सालमा स्थापना भएको नेपालकै जेठो सामुदायिक क्याम्पस मध्येको वालिङ बहुमुखी क्याम्पसले स्नातक तह तेस्रो वर्ष 2077 समूहका विद्यार्थीहरूलाई 1,12,800 छात्रवृत्ति स्वरूप उपलब्ध गराएको हो। छात्रवृत्ति वितरण कार्यक्रममा बोल्दै क्याम्पस सञ्चालक समितिका उपाध्यक्ष केदार काफ्लेले सबैले थाहा पाउने गरी निष्पक्ष ढंगले विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गरिएको बताउनु भएको छ। उहाँले निश्चित प्रक्रिया पूरा गरी आएका विद्यार्थीहरूलाई पारदर्शी ढंगले छात्रवृत्ति वितरण गरिएको बताउँदै यसले विद्यार्थीलाई केही हदसम्म भए पनि राहत मिल्ने विश्वास व्यक्त गर्नुभएको थियो। कार्यक्रममा छात्रवृत्ति वितरण उपसमितिका संयोजक नेत्र प्रसाद पाण्डेले क्याम्पसको विधान अनुसार तहगत रूपमा भर्ना, मासिक शुल्क लगायतका शुल्कबाट संकलन भएको रकमको 5% हुन आउने रकम छात्रवृत्ति स्वरूप विद्यार्थीहरूलाई उपलब्ध गराएको पनि बताउनु भएको छ। छात्रवृत्ति वितरण कार्यक्रम सञ्चालक समिति सदस्य पदम प्रसाद पाण्डे, रुक्मागत पौडेल, आनन्द पाठक, क्याम्पस प्रमुख भीमप्रसाद पंगेनी, नेपाल पत्रकार महासंघ स्याङ्जाका अध्यक्ष श्रीकृष्ण सिग्देल लगायतले छात्रवृत्ति कार्यक्रमले विद्यार्थीहरूको शैक्षिक क्रियाकलापमा प्रोत्साहन पुग्ने धारणा व्यक्त गर्नुभएको थियो। छात्रवृत्ति वितरण उपसमितिका संयोजक नेत्र प्रसाद पाण्डेको सभापतित्वमा सम्पन्न कार्यक्रमको सञ्चालन क्याम्पसका प्राध्यापक यामबहादुर जीसीले गर्नुभएको थियो। स्याङ्जामा एक पालिका एक हुलाक कार्यालय स्थापना हुने भएको छ। सरकारले हुलाकको पुनर्संरचना अन्तर्गत एक पालिका एक हुलाक कार्यालय स्थापना गर्ने नीति लिएसँगै स्याङ्जामा कार्यान्वयनमा प्रक्रिया अघि बढाएको बताएको छ। स्याङ्जाका 11 पालिकामा एक जिल्ला हुलाक र अन्य 12वटा इलाका हुलाक कार्यालय छन् भने प्रत्येक पालिकामा एउटा हुलाक कार्यालय रहने व्यवस्था भए बमोजिम एउटा पालिकामा एक भन्दा धेरै भए हुलाक हटाइने भएको छ। एउटा पनि हुलाक कार्यालय नभएका पालिकाहरूमा कार्यालय स्थापना गरी सेवा दिने तयारी भइरहेको जिल्ला हुलाक कार्यालय स्याङ्जाका प्रमुख गुरुप्रसाद मरासिनीले बताउनु भएको छ। स्याङ्जाका 11 पालिका मध्ये हाल 3वटा पालिकामा 2-2 र 7वटा पालिकामा 1-1वटा र पालिकाहरूमा खुला कार्यालय छैनन्। स्याङ्जाको पुतली बजार नगरपालिका, आँधीखोला र हरिनाश गाउँपालिकामा 2-2वटा खुला कार्यालय रहेको उहाँले बताउनु भएको छ। एउटै पालिकामा 2वटा रहेका कार्यालयहरू मध्येबाट एउटा मात्रै राखिनेछ भने उहाँले भन्नुभयो। एकवटा भएका पालिकाहरूमा 3वटा सेवा दिने वा नभएको पालिकाहरूमा कार्यालय स्थापना गर्छौं। पुतली बजार नगरपालिकामा जिल्ला हुलाक कोल्मामा इलाका हुलाक कार्यालय र पुतली बजारमा कोल्मा इलाका हुलाक कार्यालय हटाइने भएको छ भने त्यसै गरी आँधीखोला गाउँपालिका र रङ्गेठाँटी इलाका हुलाक कार्यालय, पञ्चमूल इलाका हुलाक कार्यालय छन् भने आँधीखोलाको पञ्चमूल इलाका हुलाक कार्यालय हटाइने भएको छ भने हरिनाश गाउँपालिका क्याक्मी किचनासमा इलाका हुलाक कार्यालय रहेकोमा क्याक्मी इलाका हुलाक कार्यालय हटाइने भएको उहाँले जानकारी दिनुभएको छ। बिरुवा गाउँपालिकामा एउटा पनि इलाका हुलाक कार्यालय नभएकाले हुलाक पुनर्संरचना अनुसार आगामी असोजबाट कार्यालय स्थापना गरी सञ्चालनमा ल्याइने उहाँले बताउनुभयो। नयाँ पुनर्संरचना अनुसार हुलाक कार्यालय सञ्चालनका विषयमा स्थानीय पालिकाका जनप्रतिनिधि कर्मचारी बीचमा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएको उहाँले बताउनु भएको छ।
विद्यालय पोसाकमा बाजागाजा सहित शुक्रबार स्याङ्जा स्थित त्रिभुवन आदर्श माविको प्राङ्गणमा विद्यार्थीहरू उपस्थित हुनुभयो। सधैँ कापी र कलम झोलामा हालेर विद्यालय जाने विद्यार्थीहरू बाजागाजा सहित उपस्थित हुनुभएको थियो। विद्यार्थीहरू विद्यालय पोसाकमा त हुनुहुन्थ्यो, तर उहाँहरूसँग झोला कापी कलम थिएन। थियो त पञ्चे बाजाका सेटहरू। जिल्लाका विभिन्न ठाउँबाट उपस्थित हुनुभएका बालबालिकाहरूको बाजा समूहले विभिन्न भाकामा बाजा बजाउनु भएको थियो। बडो जोस र जाँगरका साथ बाजा बजाउँदा कार्यक्रममा उपस्थित दर्शकहरू दीर्घबाट फर्र ताली पिट्नु भएको थियो भने आफ्नो ठाउँबाट नाचेर कार्यक्रमको शोभा समेत बढाउनु भएको थियो। बाजा बजाउने बालबालिकाहरूको बाजा समूह झनै औसिँदै बाजा घन्काउन थाल्नु भएको थियो। बालबालिकाले घन्काएको बाजाका साथमा दिँदै कार्यक्रममा सहभागी केही विद्यार्थीहरू छमछमी नाचेर साथ दिइरहनु भएको थियो। 60औं राष्ट्रिय बाल दिवसको अवसरमा सामाजिक विकास कार्यालय स्याङ्जाले बाल बालिका समूहहरू बीचमा पञ्चे बाजा प्रतियोगिता आयोजना गरेको हो। बाल बालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने मूल नाराका साथ आयोजित जिल्ला व्यापी प्रतियोगितामा 12 पञ्चे बाजा समूहको सहभागिता रहेको थियो भने आधुनिकतासँगै हाम्रो परम्परा, लोक बाजा, लोक संस्कृति लोप हुन नदिनका लागि विद्यार्थीहरूलाई आकर्षित गर्न प्रतियोगिता आयोजना गरिएको जनाएको छ। कार्यक्रममा स्याङ्जाका प्रमुख जिल्ला अधिकारी सुनिता नेपालले पञ्चे बाजा कार्यक्रमले विद्यार्थीमा भएको बहुआयामिक प्रतिभा प्रस्फुटन हुने बताउनु भएको छ। उहाँले यस कार्यक्रमले विद्यार्थीमा राम्रो वा हाम्रो संस्कार, सिप, कला र संस्कृतिको वा संगीतको संरक्षण गर्न सक्षम हुनुका साथै उत्प्रेरणा हुने कुरामा जोड दिनुभएको छ।
हस्तान्तरणको एउटा कला संस्कृतिको जात वर्ग हुँदैन। हामीलाई इच्छा लाग्छ भने यो बाजा यो वर्गले बजाउने मात्रै भन्ने हुँदैन, जोसुकैले बजाउन सक्छ। हामीले अहिले नेपालमा उत्कृष्ट गायक गायिका, नृत्य गर्ने नृत्याङ्गनाहरू देखिरहेका छौँ, उहाँहरूको पनि जात छैन। त्यसैले गर्दा आफूमा भएको सिप कला प्रदर्शन गर्नलाई एकदमै अगाडि बढ्नुहोला, त्यो सँगसँगै आफ्नो पढाइलाई पनि निरन्तरता दिनुहोला भन्ने पनि म सबै भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु।
कार्यक्रममा त्रिभुवन आदर्श माध्यमिक विद्यालयका प्रधानाध्यापक मुक्ति प्रसाद रेग्मीले सामाजिक विकास कार्यालयले आयोजना गरेको कार्यक्रमले विद्यार्थीमा फरक किसिमको जागरण अभिवृद्धि गरेको बताउनु भएको छ। उहाँले बाल अधिकार अन्तर्गत आफूले मन पारेको पढाई, संगीत, संस्कृति बाल बालिकाले अनुसरण गर्न पाउनु पर्ने बताउनु भएको छ। यस प्रकारको रचनात्मक कार्यक्रमले विद्यार्थीमा शिक्षा, सिप विकास तथा पुस्ता हस्तान्तरणमा नयाँ आयाम थपेको पनि बताउनु भएको छ। पुरानो पुस्तामा रहेको सिप नयाँ पुस्तामा हस्तान्तरण हुनुका साथै हाम्रा संस्कार संस्कृतिको संरक्षणका लागि पनि यस प्रतियोगिताले महत्त्वपूर्ण भूमिका खेलेको दावी गरेको सामाजिक विकास कार्यालय स्याङ्जाका प्रमुख जीवन पौडेलले बताउनु भएको छ।
एवं तालिका समूहलाई धेरै धेरै धन्यवाद। हामी सर्वप्रथम सहभागिताको प्रमाणपत्र वितरण गर्छौँ, त्यसपछि तृतीय, द्वितीय र प्रथमको नाम सार्वजनिक गर्छौँ। हामीलाई निर्णायक मण्डलले हस्ताक्षर गरेर बुझाइसक्नु भएको छ। हामी सहभागीहरूको क्रमशः टिम अगाडि टिम नै आएर प्रमाणपत्र लिनको लागि अनुरोध गर्दछु र प्रमाणपत्र प्रदान गर्नको लागि आजको प्रमुख।
हाम्रा गाउँ समाजमा हुने उत्सवहरू, विवाह, चाडपर्वहरूमा पञ्चे बाजाको प्रयोगले बालबालिकाको आय आर्जनमा पनि सहयोग पुग्ने विश्वास उहाँले लिनुभएको थियो। कक्षा 1 देखि कक्षा 12 सम्म अध्ययनरत बालबालिकाहरूको समूह टोल बाल क्लब ओडा कार्यालय पालिका स्तरीय समूह निर्माण गरे कुल 12 समूहले भाग लिनुभएको थियो भने प्रतियोगितामा प्रथम कालीगण्डकी गाउँपालिकाको जनता माध्यमिक विद्यालय बिर्गा, द्वितीय आँधीखोला गाउँपालिका जनहित माध्यमिक विद्यालय र तृतीय आँधीखोला गाउँपालिकाकै त्रिशहीद नमुना माध्यमिक विद्यालय भएका छन्। सोही समारोहमा 2080 को एसी परीक्षामा स्याङ्जा जिल्लाबाट सबैभन्दा धेरै अङ्क प्राप्त गर्न सफल त्रिभुवन आदर्श नमुना माध्यमिक विद्यालयका छात्र सुसन मरासनीलाई नगद तथा सम्मान पत्रद्वारा सम्मान गरिएको थियो भने प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय भएका बाजा समूहले क्रमशः 6000, 5000 र 4000 नगद सहित सील प्रमाणपत्र प्राप्त गर्नुभएको थियो भने जिल्ला बाल सञ्जालका अध्यक्ष सुजता पौडेलको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रमको सञ्चालन विद्यार्थी दृष्टि शर्मा र युनिक तिवारीले गर्नुभएको थियो।
धर्म संस्कार संस्कृति जोगाउँदै परम्परागत रूपमा चल्दै आएको नेपाली नारीहरूको मान चाड हरितालिका तीजको पावन अवसरमा रोजगारीको सिलसिलामा युएई दुबई पुगेका नेपाली नारीहरूले आफ्नो परम्परा बचाइ राख्न र त्यसबाट संकलन भएको रकम नेपालमा बसोबास गर्ने दीनदुखी, असहाय, आगलागी पीडित, बाढी पीडित तथा चाडपर्वका बेला एक छाकसम्म पनि मिठो मसिनो खानका लागि अवसर नपाइरहेकाहरूका लागि सहयोग गर्ने उद्देश्यका साथ गत वर्ष जस्तै यो वर्ष पनि सेप्टेम्बर 8 2024मा बर दुबई स्थित सिल्भर स्पुन रेस्टुरेन्टमा श्री कालिका माता बचत तथा ऋण लगानी कोष, श्री पशुपति नाथ बचत तथा लगानी कोषको संयुक्त आयोजनामा तीज विशेष सांस्कृतिक तथा दरखाने कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि स्याङ्जा सहयोग समाज युएका अध्यक्ष कल्पित भण्डारीले हरितालिका तीज हामी नेपाली नारीहरूको मानचाड भएको र हामीले देखासिकी भन्दा पनि धर्म संस्कार संस्कृति संरक्षण गर्ने दिदीबहिनी भाइ दाजुभाइका बीचमा भाइचाराको सम्बन्ध स्थापित गर्ने पर्वका रूपमा लिन पनि उहाँले सबैलाई आग्रह गर्नुभएको छ।
महिनामा 200 300 जम्मा गरेर पनि हामीले 5-7 लाख 20 लाख 18 लाख हामीले जति हुन्छ 20-30 हजार दिराम एउटा सङ्कलन गरियो भने पक्कै पनि भोलि घर जाँदै गर्दाखेरि चाहिँ म यो गर्छु भनेर एउटा उद्देश्य लिएर गयो भने पक्कै सफल भइन्छ। यो विशेष काम ठानेको छु मैले। जति पनि यो संस्थामा हुनुहुन्छ, यो सहकारीमा हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई पनि विशेष धन्यवाद टक्र्याउन चाहन्छु। हुन त आज यो तीजको माहौल छ। महिला दिदीबहिनीहरूलाई मैले एउटै सारीमा रातो सारीमा देखेको छु। विशेष हाम्रो संस्थागत कार्यक्रममा धेरै दाजुभाइ भए पनि यो आजको माहौलमा चाहिँ महिलाहरूको मैले जमघट धेरै देखेको छु। पक्कै पनि यो रमाइलो तीज छ जस्तो लागेको छ। एकछिन रमाइलो गर्नुपर्छ, धेरै समय नखर्चौँ भनिसक्नु भएको छ। कलाकारज्यूहरू हुनुहुन्छ, अझै नेपालदेखि नै पाल्नुभएका चर्चित कलाकार। समयले हामी फेरि पनि भेट हुन पाएका छौँ यस प्रोग्राममा। यहाँलाई विशेष धन्यवाद टक्र्याउँदै र।
कार्यक्रममा कार्यक्रम संयोजक श्री कालिका माता बचत तथा लगानी कोषका प्रमुख सल्लाहकार पीताम्बर अर्याल, कार्यक्रमका सहसंयोजक श्री पशुपतिनाथका सचिव रमेश पाण्डे, कार्यक्रममा शुभकामना मन्तव्य दिनेहरूमा श्री पशुपति नाथ बचत तथा लगानी कोषका अध्यक्ष भोला नेउपाने, कार्यक्रम व्यवस्थापक श्री कालिका माता बचत तथा लगानी कोषकी उपाध्यक्ष रीता पाण्डे, कार्यक्रम व्यवस्थापन गर्नका लागि पशुपतिनाथका उपाध्यक्ष शिव पाण्डे लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो भने कार्यक्रममा श्री पशुपतिनाथका सल्लाहकार राजन पन्तले संस्थाका सबै दिदीबहिनीहरूलाई 25वटा साडी प्रदान गर्नुभएको थियो भने उहाँले हामी जहाँ रहे तापनि नेपाली भाषा संस्कार संस्कृतिलाई भुल्न नहुने कुरामा जोड दिनुभएको थियो। राष्ट्रिय कलाकार घनश्याम रिजाल महिला दिदीबहिनीहरूलाई साडी प्रदान गर्ने राजन पन्त, कलाकारहरू गोपाल भट्टराई, शिव परियार, धड्कन तामाङ, कल्पना सिगदेल, हाम्रो कार्यक्रमलाई छायाङ्कन गर्ने कार्यक्रम प्रशान्त लाल क्यामेरा पर्सन लालबहादुर ढेगा लगायतलाई दोसल्ला तथा प्रमाणपत्र र मायाको चिन्हले सम्मान गरिएको रीता पाण्डेले बताउनु भएको छ। सेवा नै धर्म हो भन्ने मान्यताका साथ विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि हामीहरूले गरिब दिनदुखी अशक्तहरूको लागि केही रकम उठाएका छौं। संस्थाका सम्पूर्ण सहयोगी मनहरू हुनुभएको र विभिन्न संस्थाका सदस्यहरूले धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सफल बनाउन सहयोग गर्ने सामाजिक एवं रचनात्मक कार्यमा जुट्ने महानुभावहरूलाई कार्यक्रमका सभापति एवं श्री कालिका माता बचत तथा लगानी कोषकी अध्यक्ष दीपा सुवेदीले धन्यवाद व्यक्त गर्नुभएको थियो।
तर्फबाट श्री पशुपति बचत तथा लगानी कोष तथा श्री कालिका माता बचत तथा लगानी कोषले संयुक्त रूपमा आयोजना गरेको यो विशेष कार्यक्रममा आफ्नो कार्य व्यस्तताका बावजुद पनि हाम्रो यस संस्थामा पाल्नुहुने स्याङ्जा सहयोग समाजका अध्यक्ष हाम्रो प्रमुख अतिथिज्यू कल्पित भण्डारीज्यू, स्याङ्जा सहयोग समाजका महासचिव विष्णु गैरेज्यू, सम्पूर्णजनामा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। हाम्रो यस कार्यक्रममा आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो।
रोजगारीको सिलसिलामा विदेशी भूमिमा रहे पनि नेपाली गीत संगीतमा महिला दिदीबहिनीहरू छमछमी नाच्नु भएको थियो।
श्री कालिका माता बचत तथा लगानी कोषकी अध्यक्ष दीपा सुवेदीको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन श्री कालिका माता बचत तथा लगानी कोषका प्रमुख सल्लाहकार अग्निधर भट्टराईले गर्नुभएको थियो। पाल्पाको रामपुर नगरपालिकाले 60औं राष्ट्रिय बाल दिवस तथा अन्तर्राष्ट्रिय साक्षरता दिवस विविध कार्यक्रमका साथ मनाएको छ। दिवसको अवसरमा रामपुर नगरपालिका शिक्षा शाखाले शनिबार विभिन्न प्रतियोगिता सहित विद्यार्थीहरूलाई सम्मान गरेको छ भने कार्यक्रममा एसई परीक्षा 2080 मा सहभागी भई 3 पोइन्ट वा सोभन्दा माथि ल्याएकामा 7 उत्तीर्ण विद्यार्थीहरूलाई सम्मान गरेका छन्। त्यस्तै मावि स्तरीय वाद विवाद प्रतियोगिता, आधारभूत तह स्तरीय वक्तृत्व कला प्रतियोगिता, प्रावि तह स्तरीय हाजिर जवाब प्रतियोगिता, चित्रकला प्रतियोगिता समेत सम्पन्न गरेको छ। विद्यार्थीहरूलाई सम्मान तथा पुरस्कार वितरण गर्दै रामपुर नगरपालिकाका उपप्रमुख तथा कार्यवाहक नगर प्रमुख बालकुमारी थापाले हरेक बाल बालिका र विद्यार्थीहरूको भविष्य शिक्षक र अभिभावकहरू सहित हुने बताउनु भएको छ। बाल बालिकाहरूको उज्जवल भविष्यका लागि र घर विद्यालय दुवैमा बालमैत्री वातावरण बनाउन आवश्यक रहेको उल्लेख गर्नुभएको छ। हरेक बाल बालिका कमजोर र क्षमतावान बनाउनका लागि अभिभावकले सिर्जना गर्ने शैक्षिक वातावरण र शिक्षकको सिकाइमा भर पर्ने भएकाले शिक्षक र सिकाइका लागि उचित वातावरण बनाउन आग्रह गर्नुभएको छ। साथै उपप्रमुख थापाले बालबालिकाको अधिकार र शिक्षालाई सुनिश्चित गर्नका लागि नगर सरकार सधैँ प्रतिबद्ध रहेर अगाडि बढेको कुरामा जोड दिँदै रामपुर नगरपालिकामा बालमैत्री स्थानीय शासन लागू गर्ने तयारीमा रहेको जानकारी दिनुभएको छ। बालबालिकाको अधिकार सुनिश्चित गर्नका लागि सबै लाग्न आवश्यक रहेको उहाँले बताउनुभयो। त्यस्तै सामाजिक विकास समितिका संयोजक सीमादेवी थापाले बालबालिकाहरूको सर्वाङ्गीण विकासका लागि नगरपालिकाले विविध कार्यक्रम सञ्चालन गर्दै आएको आगामी दिनमा अझ बढी प्राथमिकताका साथ कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो। त्यस्तै रामपुर नगरपालिका नगर शिक्षा अधिकृत विकल काफ्लेले हरेक बाल बालिका तथा विद्यार्थीहरूलाई निश्चित नतिजाको आधारमा दबाव र सजाय दिन नहुने भन्दै उमेर र समय अनुसार हरेक सिकाइमा सफल हुने बताउनु भएको छ। कार्यक्रममा रामपुर नगरपालिका शिक्षा समिति सदस्य तथा रामतुलसी माध्यमिक विद्यालयका प्रधानाध्यापक बालकृष्ण लम्सालले बालबालिकाको प्रतिभा पहिचानको कार्यक्रमलाई निरन्तरता दिन आग्रह गर्दै सम्माननीय तथा प्रतियोगितामा विजयी विद्यार्थीहरूलाई बधाई सहित शुभकामना दिनुभएको थियो। 2060औं राष्ट्रिय बाल दिवस तथा अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा नगरपालिका भित्रका सामुदायिक र निजी विद्यालयका 3.6 जीपीए ग्रेड वा सोभन्दा माथि ग्रेड ल्याई एससी उत्तीर्ण हुने 35 जना विद्यार्थीहरूलाई नगद र सम्मान पत्रले सम्मान गरिएको थियो भने उनीहरूलाई नगद 2000 रुपियाँ सम्मान पत्रले सम्मान गरिएको थियो। त्यस्तै दिवसको अवसरमा भएको मावि तह स्तरीय वाद विवाद प्रतियोगितामा प्रथम गंगा माध्यमिक विद्यालय रामपुर 8 पाल्पाका श्रेया आचार्य, द्वितीय जनकल्याण माध्यमिक विद्यालय स्वरूपराज बराल, तृतीय भूपू सैनिक सायरिङ इङ्ग्लिस बोर्डिङ स्कुलका सक्षम बस्ताकोटी र सान्त्वना रामपुर अंग्रेजी माध्यमिक विद्यालयका रूपेश थापा र रामतुलसी माध्यमिक विद्यालयका दिवस घिम्रे हुनुभएको छ। त्यस्तै आधारभूत तह स्तरीय वक्तृत्व कला प्रतियोगितामा गेजा सनराइज बोर्डिङ स्कुल रामपुर 10 पाल्पाका सुरक्षा गौडेल र द्वितीय दरौठाटी माध्यमिक विद्यालयका कुशल सिगदेल, तृतीय रामतुलसी माध्यमिक विद्यालयका नमुना नेउपाने र सान्त्वना भूपू सैनिक रायसिंह इङ्ग्लिस बोर्डिङ स्कुलका सुस्मिता खत्री हुनुभएको छ। त्यसैगरी प्राथमिक तह स्तरीय हाजिर जवाब प्रतियोगितामा दरौठाटी माध्यमिक विद्यालय रामपुर 6 विजयपुर र द्वितीय रामतुलसी माध्यमिक विद्यालय रामपुर 5 बेजाड, तृतीय गंगा माध्यमिक विद्यालय रामपुर 8 एक्लेटार र सान्त्वना भूपू सैनिक राइजिङ इङ्ग्लिस बोर्डिङ स्कुल रामपुर 5 मटेरी हुनुभएको छ। त्यस्तै कक्षा 1 देखि 3 सम्मको चित्रकला प्रतियोगितामा प्रथम बाल सिद्ध प्राथमिक विद्यालयका मिलन श्रेष्ठ, द्वितीय दरौठाटी माध्यमिक विद्यालयका बहिनी बिहानी ढकाल, तृतीय रामपुर आधारभूत विद्यालयका सुषमा मोक्तान र तृतीय भूपू सैनिक रायचिङ इङ्ग्लिस बोर्डिङ स्कुलका रोजित मल्ल हुनुभएको छ। प्रतियोगितामा विजयी विद्यार्थीहरूलाई नगद प्रमाणपत्र सहित पुरस्कृत गरिएको थियो। रामपुर नगरपालिका सामाजिक विकास समितिका संयोजक सीमादेवी थापाको अध्यक्षतामा भएको कार्यक्रममा रामपुर नगरपालिका उपप्रमुख तथा कार्यवाहक नगर प्रमुख बालकुमारी थापाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो भने नगर शिक्षा अधिकृत पिकल काफ्लेको स्वागतबाट नगरपालिकाको सभालमा सुरु भएको कार्यक्रमको सञ्चालन शिक्षा शाखाका प्राविधिक सहायक अनिता कुँवरले गर्नुभएको थियो। तपाई हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित हुने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।